छ। यदि यो सरकारले जनताको यो आवाज सुनिँदैन भने जनताहरू सिंहदरबार घेर्न जान बाध्य हुनेछन् र राष्ट्रपति भवनभित्र गएर विद्यादेवी भण्डारीलाई ठुटेर ल्याउन बाध्य हुनेछन् र उहाँको ठाउँमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई हनुमान ढोका राजदरबारमा लगेर राजगद्दीमा उहाँलाई आसीन गराउन हामी बाध्य हुनेछौँ। प्लिज सुनिदिनुहोस् सरकार, यो हामी कसैको लागि गरिरहेका छैनौँ। यो सबै जात जाति भाषा भेषीको आन्दोलन हो। यहाँ हामी नेपाली नै नरहे हामी जात जाति कहाँ रहन्छौँ, नेवार कहाँ रहन्छौँ, तामाङ कहाँ रहन्छौँ? त्यसैले आफ्नो भूमि जोगाउन एकजुट हुनुहोस्।
भनेपछि आफ्नो देश र जनताको लागि चाहिँ राजा आउनै पर्छ भन्ने यहाँहरूको माग छ होइन?
हजुर,
अब यहाँहरू जुन अब जनताले नै पहिला राजालाई राजगद्दीबाट हटाएको हो नि त।
त्यो ती जनताले हटाएका होइनन्, ती भनेका विदेशी एजेन्टबाट सञ्चालित दलालहरूले हटाएका थिए। हेर्नुहोस्, म पनि सहभागी थिएँ त्यो आन्दोलनमा।
भन्न चाहेको कुरा के भने अहिले जस्तै हाम्रो प्रधानमन्त्रीज्यूले जुन सभाहरू गरिरहनु भएको छ, त्यो सभा गर्नको लागि चाहिँ त्यसको के हुनुभयो भन्ने कुराहरू आइरहेको छ।
दुखेर आउनुभएका सम्पूर्ण दिदी बहिनी दाजुभाइ बुवा आमाहरूमा मेरो राष्ट्रवादी अभिवादन।
अब यहाँहरूले पनि यसरी आम सभा र्यालीहरू गरिरहनु भएको छ, यहाँहरूलाई आर्थिक चाहिँ कहाँबाट उपलब्ध हुन्छ, कसरी चाहिँ कार्यक्रम आयोजना गरिरहनु भएको छ?
आज मुलुक सङ्कटमा छ र यो सङ्कट तपाई हामीले पारेको होइन।
होइन, अब यो र्यालीको आर्थिक के कसो भन्ने विषय भन्दा पनि यो हामी साँच्चीकै अब यो विषयमा हामी कुरा गर्न थाल्यौँ भने तपाईँहरू पनि भावुक हुनुहुन्छ।
हिजो तपाई हामीलाई समृद्धिको नारा दिने, समानताको नारा दिने, प्रजातन्त्रको नारा दिने, समाजवादको नारा दिनेहरूले यो सङ्कट निम्त्याएको छ।
हामीहरूले आफ्ना हामीबाटै हामीले यो कार्यक्रमलाई सम्पन्न गर्न चाहिरहेछौँ। हामीबाटै हामीले यो कार्यहरू गरिरहेछौँ अहिलेसम्मको। तर अब जहाँ अब यो चाहिँ कतैबाट आयो कि कसैले दियो कि कसैले प्रयोग गर्यो कि भन्ने ढङ्गले हामीले बुझेको छ भने त्यो
प्रधानमन्त्री खड्ग प्रसाद ओली आफ्नो पार्टी
जस्तै अहिले
त्यो कुरा होइन।
व्यवस्थापन गर्न सक्नुभएको छैन,
मैले यहाँलाई जोड्न चाहेँ,
त्यसमा चाहिँ हामी
आफ्नो साथीभाइ मिलाउन सक्नुभएको छैन, तर उहाँले तपाईहरूको गधा जस्तो बनाएर
जस्तै अब हिन्दू राष्ट्र भनेको हाम्रो इन्डिया र नेपाल मात्र हो। अब यहाँ हिन्दूवादीहरूलाई चाहिँ इन्डियाले उचालेको छ भन्ने कुराहरू पनि आइरहेको छ नि त।
नो इन्डियाले उचालिदिनैमा हामी उचालिनु पर्ने भन्ने छैन।
लदाइएको हुन्छ, सदामा बसाउनु।
यो त हिन्दू राष्ट्र होइन, यो हिन्दू अधिराज्य हो, बुझ्नुभयो नि।
त्यसरी
यो चाहिँ 20वटा प्राचीन मुलुकहरूमध्ये सबैभन्दा श्रेष्ठ मुलुक, यो चाहिँ पूर्वीय सभ्यताको एउटा उद्गम स्थल हो।
एक त रातारात अरबपति खरबपति पनि हुने र जनताको
यो सभ्यताको निमित्त हाम्रो लडाइँ हो, यहाँको मौलिकताप्रतिको हाम्रो लडाइँ हो।
र उनको चुनाव लागिरहेको अवस्था छ।
त्यसकारण मैले अब यो सिमिलर रूपमा अथवा इन्डियाले उचाल्यो अथवा चाइनाले उचाल्यो, यो कुनै चाहिँ कुनै यो तपाईँले जुन खालको कुरा गर्नुभयो मलाई त्यो आश्चर्य लागेको छ।
अर्को सडकमा एउटा खुखार अपराधी 17,000 मान्छे मार्ने सरगनाको नाइके
यो उचालेर उचालिने विषय होइन। तपाईँहरूले पनि महसुस गर्नुपर्ने विषय छ कि हामी यति बेला अत्यन्तै कमजोर, इतिहासमै अत्यन्तै कमजोर अवस्थामा आइपुगेका छौँ, अत्यन्तै दुःखद अवस्थामा छौँ हामीहरू।
हिजो अस्ति तपाईँ हामीलाई हुँदा खालाको 47 सालको मासेर
हाम्रा सारा मानिसहरू बेरोजगार छन्, हाम्रा हरेक मानिसहरूको चाहिँ ओठमा हाँसो छैन, दुःखको घडीमा छन्, दुःख पाइरहेका छन्, कसैले सम्बोधन गर्ने अवस्था छैन।
तपाईँ हामीलाई भन्यो समृद्धिको नारा दिएर, जनतन्त्रको नारा, समाजवादको नारा दिएर आएर अहिले त्यही भन्दैछ, हिजो भनेको होइन, यो संविधान विश्वको
त्यस कारणले हामीले स्थायी राजनीतिक प्रक्रियाबाट मुलुक अगाडि लिएर जानुपर्छ। हामीले स्थायी रूपमा यसलाई चाहिँ एउटा राजनीतिक रूपमा यसलाई चाहिँ स्थायित्व गर्न सक्यौँ भने सारा युवाहरूलाई हामीले समेट्न सक्छौँ, सारा युवाहरूलाई हामीले चाहिँ व्यवस्थित गर्न सक्छौँ।
प्रजातन्त्र मासियो भनेर सडकमा त्यो डाकु आइरहेको छ। र अब यो मुलुक तपाईँ हाम्रो काँधमा आयो साथी हो।
आज दक्ष जनशक्ति सारा विदेश पलायन भएको छ। हामी यहाँ भएका केही चाहिँ युवाहरू छन्, सबै बेरोजगार छन्, होइन?
यो मुलुक हिजो यो मुलुक तपाईँ हाम्रो बाजेहरूले पुर्खाले बनाएको मुलुक हो।
चाहिँ राइट म्यान राइट प्लेसको कुरा छैन यहाँ।
यो मुलुक हाम्रा पुर्खाले लडेर
यहाँ शिक्षा चाहिँ आर्जन गर्यो, मरिमरि राम्रोसँग चाहिँ अध्ययन गर्छ, ऊ जागिर खान पाउँदैन, उसको कुनै
लडेको बनाएको
हजुर, मैले
पेसा छैन। यी विविध विषयहरू छन्, थुप्रै विषयहरू छन्।
जिम्मामा छ। यदि तपाईँ हामीले
हेर्नुहोस्, स्वास्थ्यमा जनताको पहुँच छैन, शिक्षामा जनताको पहुँच छैन, काहीँ कसैको पनि त्यो स्थिति भएको कारणले अबको आवश्यकता छ।
पुर्खाको बहादुरी साहसलाई हामीले सम्झेर पुर्खाले राख्न दिएको कुरा हतियारसम्म उनी बेला आएको छ।
हामी निरन्तर लडाइँमा जानै पर्नेछ।
हिन्दू राष्ट्र र
र
र अब
राजसत्ता त नेपाली जनताले नै अहिले मिर्कायो। अहिले पनि दुई चारजना सडकमा गएर कराउँदैमा राजा आउने हो र पनि गर्छन्।
र तपाईँ हामीले यसरी
अब यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
होइन, यो हिन्दू राष्ट्र कहाँ कसले मिल्कायो भन्ने कुरा तपाईँहरूले बुझिराख्नु भएको छ। हामी त्यो बुझ पचाउनु हुँदैन। हेर्नुहोस् कि यो केही दलालहरूलाई प्रयोग गरेर, एजेन्टहरूलाई प्रयोग गरेर यहाँको सोभरेन्टी, यहाँको सभ्यता, यहाँको पहिचान समाप्त गर्ने जुन खालको खेल वर्षौँदेखि दलालहरू लागिरहेका थिए, त्यो कुराको प्रमाण हो त्यो 62-63 को आन्दोलन। त्यो 72को संविधानले दिएको जुन अवस्था व्यवस्था छ त्यो सबै डिजाइनबाट आएको कुरा हो, नेपाली जनताको मागबाट भएको कुरा होइन। नेपाली जनताले त निरङ्कुश राजतन्त्रको विरुद्धमा कुरा गरिरहेका थिए। हो, हामी त्यति बेला त्यो विषयमा बोल्यौँ होला, तर आज त्यो विषय त यिनीहरूले त्यो सडकबाट हामीले यसरी फ्याल्यौँ उसरी फ्याल्यौँ भनेर जुन ढङ्गको बदनाम गरिरहेको छ, त्यो जनताको इच्छा थिएन, जनताको माग होइन, त्यो जनताको चाहना होइन। त्यसैले गर्दाखेरि हामीहरू आन्दोलित छौँ। र आजको हामीले, मैले अहिले पनि भने, यो कोर्स कम्प्लिट, यो अगाडि भएका जति पनि कार्यक्रमहरू, जनजागरणका कार्यक्रमहरू, यो कोर्स कम्प्लिट भयो र न्यू कोर्सको लागि हामीले अलि सशक्त रूपमा सडकमा सडकका अलकत्रा पग्लिने गरेर हामी आन्दोलित हुनुपर्छ।
आगामी कार्यक्रम के छ यहाँहरूको?
हो, आगामी कार्यक्रम अब नेपालवासीको नाममा हामी कार्यक्रम दिँदैछौँ। त्यो अहिलेसम्म हामीले देशव्यापी रूपमा जे जे कार्यक्रमहरू भयो त्यसलाई अन्तिम रूप दिनको लागि हामीले उपत्यकावासी भन्यौँ र अब नेपाली जनताको कार्यक्रम लाखौँ जनता सडकमा आउनेछन्। हामीले यति भन्दैनौँ, मैले सडकमा अब नेपाली जनता हामीले बोलाएर आउने होइन, उहाँहरू आफै आउने हो। त्यसकारण म तपाईँलाई अनुरोध
तराई बचाउन चाहियो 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 चाहियो। बुद्ध बचाउन, सगरमाथा बचाउन, जनता बचाउन, स्वाभिमान बचाउन, राष्ट्रियता बचाउन, नेपाली बचाउन चाहियो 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 चाहियो। स्वाभिमान बचाउन, हिमाल बचाउन।
धन्यवाद दिनै पर्ने हुन्छ, किन भन्दाखेरि सरकार आफैले राज संस्थाप्रति समर्थन गर्ने वातावरण बनाइरहेको छ। दिन प्रतिदिन हिन्दू अधिराज्य चाहिन्छ भन्ने भावना सरकार आफैले जगाउने काम गरिरहेको छ। त्यसैले सरकारका प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू र उहाँकै दलको पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रधानमन्त्रीज्यूले पनि हामी बालुवाटारमा विभिन्न समयमा वार्ता जाँदाखेरि प्रधानमन्त्रीज्यूबाट राज संस्था पुनर्स्थापना हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्, हिन्दू राज्य स्थापना हुन्छ भन्ने आश्वासन उहाँको तर्फबाट आएको छ। यदि उहाँले दिएको त्यो आश्वासन पुरा हुँदैन भने 14 अञ्चल 75 जिल्लाबाट हामी मास त्यहाँ काठमाडौँमा उतार्न हामी बाध्य हुनेछौँ।
यस्तै मैले हजुरलाई जोड्न चाहेको के भन्दाखेरि जुन अब हाम्रो प्रधानमन्त्रीज्यूले आमसभा गर्दा देशको ढुकुटीबाट रकम खर्च गरेर मान्छे लिएर आयो भन्ने कुरा आएका छन्।
हजुर,
अब यहाँहरूले पनि यस्तै आमसभाहरू, कोण सभाहरू, र्यालीहरू गरिरहनु भएको छ। यहाँहरूलाई चाहिँ आंशिकको लागि कहाँबाट उपलब्ध भएको छ?
हामीलाई नेपाली जनताबाट उपलब्ध भएको छ। एकदम राम्रो क्वेसन सोध्नुभयो। प्रत्येक ठाउँमा पारदर्शिताको अभाव छ। प्रत्येक पार्टीमा हेर्नुहोस्, यहाँ आन्दोलन गर्ने नाममा कैयौँ रकम, कति रकम, कति धेरै रकमहरू यहाँ भ्रष्टाचार भइरहेको छ। हामीले एकदम पारदर्शी तौरले यो कार्यक्रम गरिरहेका छौँ। हाम्रो हरेक हिसाब किताबहरू हामीले फेसबुकमा नेपाल नागरिक अभियान, राष्ट्रिय आन्दोलन सङ्घर्ष समिति लगायतका सङ्घ संस्थाहरूको फेसबुक पेजमा हामीले प्रत्येक हिसाब किताबहरू अपडेट गर्ने काम हामीले गरिरहेका छौँ। हजुर,
अहिले आज कार्यक्रम भइराखेको छ, काठमाडौँवासीहरू भन्नुहुन्छ, काठमाडौँवासीहरू चाहिँ धेरै देखिँदैन,
काठमाडौँवासीहरू छन् यहाँ। काठमाडौँवासीहरूको उपस्थिति आज अस्तिको भन्दा केही तुलनात्मक रूपले बढेको छ। म आफैले काठमाडौँवासीको नेतृत्व गरेको हुनाले हामी बसन्तपुरबाट आएका थियौँ। बसन्तपुरबाट माइती घरसम्म आउँदाखेरि लगभग 1000जनादेखि 1500सम्मको मास थियो। त्यो मास भनेको पनि एउटा चान्चुने मास होइन।
हाम्रो पनि केही कमी कमजोरीहरू छन्। प्रचार अझै कतिजनाले यो कार्यक्रम छ भन्ने बारे नै थाहा छैन। हामीले त यो कार्यक्रम केवल फेसबुक र फोनको भरमा मात्र तपाईँहरू आइदिनुहोस् है, राष्ट्रको लागि आइदिनुहोस्, जनताको लागि आइदिनुहोस् भनेर भनेको भरमा यति मास यहाँ जम्मा भएको छ र आउने दिनहरूमा अझ हामीले यो कार्यक्रमलाई चाहिँ बृहत रूपमा लिएर जानै पर्ने हुन्छ। हो, हामीबाट कमी कमजोरी भएका छन्।
हजुरलाई जोड्न चाहेँ, जुन यो अब काठमाडौँबाट नेवार समुदायहरू नजागिकन हिन्दू राष्ट्र राज संस्था आउँदैन भन्ने कुराहरू छ, के उहाँहरूमा चेतना नभएको हो र?
हजुर, होइन, काठमाडौँको 90%, अझ म 99.1, 99.9% काठमाडौँ उपत्यकावासी नेवारहरू राज संस्थाकै समर्थनमा छन्। उहाँहरू सङ्गठित भएर मात्र आउन नसकेको हो। काठमाडौँवासी नेपाली नेवार जनता त यस्तो फ्रस्ट्रेटेड भएको स्थिति छ। हेर्नुहोस्, 3 महिना लकडाउन गरियो, यो सरकारले काठमाडौँको जनताहरूलाई राहत हुने किसिमको कुनै पनि प्याकेज ल्याएन। यदि त्यो राजतन्त्रकालमा हुँदो थियो भने यहाँ काठमाडौँको जनता हामी यसरी दुःख पाएर बस्नु पर्दैन थियो। कैयन उदाहरणहरू छन्। पहिला 45 सालको भूकम्प जाँदाखेरि होस्, त्योभन्दा अगाडिका चाहिँ दैविक प्रकोप तथा चाहिँ विपत्तिहरूमा होस्, राजनीतिक सङ्कटमा होस्, बसाती त्रिसातीको आन्दोलनमा पनि।
हजुरलाई मैले जोड्न चाहेँ, जुन यो अब आजको कार्यक्रम पश्चात चाहिँ यहाँहरूको कार्यक्रम के रहेको छ?
हजुर, अब हाम्रो 21 गते, यो फागुनको 21 गते अझ योभन्दा पनि बृहत हामीले मास झार्ने हाम्रो कोसिस रहेको छ। यदि यो सरकारले जनताको यो आवाज सुनिँदैन भने जनताहरू सिंहदरबार घेर्न जान बाध्य हुनेछन् र राष्ट्रपति भवनभित्र गएर विद्यादेवी भण्डारीलाई ठुटेर ल्याउन बाध्य हुनेछन् र उहाँको ठाउँमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई हनुमान ढोका राजदरबारमा लगेर राजगद्दीमा उहाँलाई आसीन गराउन हामी बाध्य हुनेछौँ। प्लिज सुनिदिनुहोस् सरकार, यो हामी कसैको लागि गरिरहेका छैनौँ। यो सबै जात जाति भाषा भेषीको आन्दोलन हो। यहाँ हामी नेपाली नै नरहे हामी जात जाति कहाँ रहन्छौँ, नेवार कहाँ रहन्छौँ, तामाङ कहाँ रहन्छौँ? त्यसैले आफ्नो भूमि जोगाउन एकजुट हुनुहोस्।
भनेपछि आफ्नो देश र जनताको लागि चाहिँ राजा आउनै पर्छ भन्ने यहाँहरूको माग छ होइन?
हजुर,
अब यहाँहरू जुन अब जनताले नै पहिला राजालाई राजगद्दीबाट हटाएको हो नि त।
त्यो ती जनताले हटाएका होइनन्, ती भनेका विदेशी एजेन्टबाट सञ्चालित दलालहरूले हटाएका थिए। हेर्नुहोस्, म पनि सहभागी थिएँ त्यो आन्दोलनमा। बसाती त्रिसाठीको आन्दोलनमा म 9 क्लासमा पढेर एउटा राष्ट्रको लागि केही गर्नुपर्छ भन्ने भावनाले अब त परिवर्तन होला, अब त हामी नेपाली जनताले सुख पाउनेछौँ भन्ने हिसाबले त्यो आन्दोलनमा सहभागी भएका थियौँ। तर त्यत्रोजना शहीद भए। जनयुद्धको नाममा यहाँ हजारौँ मान्छेहरू मारे, जनयुद्धको नाममा यहाँ सयौँ मान्छेहरू मरे। आखिर जनताले के पाए? पाए त केवल नेताले पाए, उनीहरूले गाडी पाए, बङ्गला पाए, भत्ता पाए, घुस खान पाए, आफ्नो मान्छेलाई ठाउँ ठाउँमा राख्न पाए। नेपाली जनताले के पाए? त्यसैले त्यो
अन्त्यमा हामी अन्त्यमा आइसक्यौँ। अन्त्यमा अब जुन यहाँहरूले
अन्तिममा म सबै युवाहरूलाई एकजुट भएर आन्दोलनमा आइदिन हुनको लागि मैले हार्दिक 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 अनुरोध गर्न चाहे। र फेरि पनि हामीले आफ्नो पहिचान जोगाउनु पर्छ। हाम्रो भाषा, भेष, यहाँ हरेक जातिको खानेकुराहरू छ होइन, ती सबैलाई जोगाउनु पर्छ। तर कस्तो हिसाबले जोगाउने? पहिचानको नाममा देशलाई टुक्राएर जोगाउने कि व्यवहारिक रूपमा फिल्डमा आएर जोगाउने? जसरी गुठी विधेयकको आन्दोलन हामीले गरेका थियौँ, यो भिडियो, यो कार्यक्रमको प्रचार प्रसार गर्न लाग्दाखेरि पनि मैले गुठी विधेयकको भिडियो प्रयोग गरेको थिएँ। त्यसमा पहिचानवादी दलालहरूले एकदम आपत्तिजनक शब्दहरू प्रयोग गरिएको थियो। त्यसमा मेरो खेद व्यक्त गर्दै सम्पूर्ण युवाहरूलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहे।